दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, अन्ततः उज्यालो नेपाल र राष्ट्रिय स्वतन्त्र पार्टी बीचको एकीकरण ऐतिहासिक भएको कुलमान घिसिङको भनाई, व्यक्तिगत लाभभन्दा माथि उठेर राजसभासँग एकता भएको टिप्पणी। कुलमान घिसिङले सल्लाह नगरी पार्टी विलय गरेको डकेन्द्र सिंह थेगिमको आरोप। रासपालाई नेकपा एमालेका नेताहरूको प्रश्न। शङ्कर पोखरेलले प्रश्न गर्दै भने, चुनावी सरकारका मन्त्रीलाई राजीनामा नदी उपसभापति बन्न के उपयुक्त हुन्छ त? यसबारे महत्त्वपूर्ण जानकारी। रमेश लेखकको जिकिर, जेनजी आन्दोलनमा बल प्रयोग गर्न निर्देशन दिएको थिइन भन्दै गरे केपी ओलीको बचाउ। देउबाको डिजिटल हस्ताक्षर निर्वाचन आयोगले मानेन, समानुपातिक सूची बुझाउन भयो ढिलाइ। शेरबहादुर देउबाले ध्वस्त पार्ने भए नेपाली काङ्ग्रेस भन्दै आलोचना। राष्ट्रिय स्वतन्त्र पार्टीले 4 कलाकारलाई अटायो, समानुपातिक उम्मेद्वारको बन्द सूचीमा को को परे त? यसबारे महत्त्वपूर्ण जानकारी। यी 64 दलले बुझाए समानुपातिक सूची, 3424 जना उम्मेद्वार। जेनजी आन्दोलन जाँचबुझ आयोग केपी ओलीलाई बयान दिन जबरजस्ती नगरिने, केपी शर्मा ओलीलाई लाग्दैछ ठुलै झड्का। बालेन्द्र शाहले सुदन गुरुङलाई भने, तपाईले निर्वाह गरेको भूमिका देशले 100 वर्षसम्म पुग्दैन, बिर्सिँदैन। र दर्शक महानुभावहरू, कुलमानको आगमनसँगै थप मजबुत भयो राष्ट्रिय स्वतन्त्र पार्टी। तु इधर उधर की बात नकर, ये बात कर कि क्यों बच्चों को गोली मारा भन्दै दर्शक महानुभावहरू गृहमन्त्रीको चर्को आलोचना। केपी ओलीको बयान आयोगमै लिँदैछन् त? यसबारे पनि विशेष रिपोर्ट लगायतका धेरै समाचार छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, शेरबहादुर देउबाले नेपाली काङ्ग्रेसलाई ध्वस्त पार्ने भए भन्दै चर्को आलोचना भएको छ। शेरबहादुर देउबाले सत्ता र शक्ति फेरि हत्याउनको लागि निकै जोडबल गरेपछि दर्शक महानुभावहरू शेरबहादुर देउबाको पिटाइ खाएर पनि यति बेला आलोचना भएको छ। देउबाको डिजिटल हस्ताक्षर निर्वाचन आयोगले नमानेपछि समानुपातिक सूची बुझाउन ढिलाइ भएको छ। नेपाली काङ्ग्रेसले मंगलबार बिहानसम्म समानुपातिक उम्मेद्वारको बन्द सूची बनाएको छैन। विभिन्न 64वटा दलले सोमबार रातिसम्म सूची बुझाएका थिए। प्रमुख दलहरू नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अबेर गरी सूची बुझाएको थियो। निर्वाचन आयोगले प्रतिनिधि सभा समानुपातिकतर्फ उम्मेद्वार सूची बुझाउन आइतबार र सोमबारको समय दिएको थियो। सोमबार अपराह्न 4 बजेसम्म पनि उम्मेदवारी पेशी गर्न नसकेपछि प्रचार विभाग प्रमुख मिन विश्वकर्मा सहितका काङ्ग्रेस नेताहरूले आयोग पुगेर निस्सा लिएका थिए। यद्यपि मंगलबार बिहानसम्म पनि काङ्ग्रेसले सूची बुझाएको छैन। एक नेताका अनुसार समानुपातिक सूचीमा काङ्ग्रेस सभापति शेरबहादुर देउबाको डिजिटल हस्ताक्षर राखिएको थियो। सूची पेश गर्दा आयोगले डिजिटल हस्ताक्षरलाई मान्यता नदिएपछि मंगलबार बिहान काङ्ग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेल सूचीमा हस्ताक्षर गराउन महाराजगञ्ज स्थित देउबा निवास पुगेका छन्। देउबाको हस्ताक्षरपछि सूची आयोगमा बुझाइने ती नेताले बताए। पार्टीका तल्ला क्षेत्रबाट मापदण्डभन्दा बढी उम्मेद्वार सिफारिस हुँदा काङ्ग्रेसलाई उम्मेद्वार टुङ्ग्याउन सकस परेको थियो। दर्शक महानुभावहरू, देशलाई भड्खालोमा हाल्ने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, केपी शर्मा ओली लगायतको हालचाल अब कस्तो होला भन्ने प्रश्न पनि उठेको छ। दर्शक महानुभावहरू, व्यक्तिको लाभभन्दा माथि उठेर राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकता भएको त कुलमान घिसिङले बताएका छन्। दर्शकबिन, कुलमान घिसिङले व्यक्तिगत लाभभन्दा माथि उठेर उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीबीच ऐतिहासिक एकीकरणको सहमति भएको बताएका हुन्। ऊर्जा मन्त्री समेत रहेका हालका कुलमान घिसिङले सामाजिक सञ्जालमा यस्तो लेखेका छन्। उनले भनेका छन्, पद, स्वार्थ र व्यक्तिगत लाभभन्दा माथि उठेर जनताको चाहना र देशको हितलाई सर्वोपरि राख्दै उज्यालो भविष्यको मार्ग मार्फत हामी एक ठाउँमा उभिएका हौँ। यो एकीकरणले देशलाई निकास दिने उनको विश्वास रहेको छ। यसैबीच उज्यालो अभियानलाई अझ सशक्त बनाउन जस्तै निरन्तर साथ र सहयोग रहने विश्वास उनले व्यक्त गरेका छन्। उनले थप लेखेका छन्, यो एकीकरणले देशलाई सही निकासतर्फ लैजाने दृढ विश्वास लिएका छौँ। उज्यालो नेपाल अभियानलाई अझ सशक्त बनाउन तपाईहरूको निरन्तर साथ र सहयोग रहनेमा हामी पूरा विश्वस्त छौँ। सोमबार साँझ राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने र कुलमान घिसिङले पार्टी एकीकरणको सहमति गरेका छन्। यो सहमतिको साक्षी काठमाडौँका मेयर बालेन्द्र शाह बालेन बसेको जानकारी दर्शक महानुभाव प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले 5 कलाकारहरूलाई समानुपातिक उम्मेद्वारको बन्द सूचीमा हटाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 5 जना कलाकारलाई समानुपातिक तर्फको उम्मेद्वार बनाएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक तर्फ 4 कलाकारलाई उम्मेद्वार बनाएको हो। गायक तथा अभिनेता प्रकाश सपुत, यसैबीच गायिका त्रिशला गुरुङ, अभिनेता तथा रियालिटी सो प्रस्तोता आसिफ शाह, नायिका तथा रियालिटी सो प्रस्तोता रिमा विश्वकर्मा र गायिका सत्यकला राईलाई राष्ट्रिय स्वतन्त्र पार्टीले बन्द सूचीमा राख्दै समानुपातिक उम्मेद्वार बनाएको छ। आसिफ मुस्लिम, सत्यकला जनजाति तथा प्रकाश र रिमा दलितको क्लस्टरमा रहेको बन्द सूचीमा उल्लेख रहेको छ। त्रिशला जनजाति क्लस्टरमा रहेको जानकारी प्राप्त भएको छ भने यता रिमा उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य भएको बताइएको छ। दर्शक महानुभाव, यसैबीच यता शङ्कर पोखरेललाई राष्ट्रिय स्वतन्त्र पार्टी र दर्शक महानुभावहरू कुलमान बालेन्द्र शाह मिलेको पाच्य भएको छैन। उनले मिल्न साथ कुनै न कुनै प्रश्न उठाउँछन्। यत्रो वर्षसम्म देश हाँकेका यी नेता शङ्कर पोखरेलले दर्शक महानुभावहरू लाज पचाएर पनि लाजलाई लजाउने गरी प्रश्न उठाउने गर्दछन्। यसैबीच शङ्कर पोखरेलले प्रश्न गर्दै गैरदलीय सरकारका मन्त्री पार्टी सभापति बन्नु कतिको, उपसभापति बन्नु कतिको उचित हो भन्दै दर्शक महानुभावहरू भ्रष्टाचारी बचाउने यी नेताहरूले प्रश्न उठाएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपाल सरकारका ऊर्जा मन्त्री कुलमान घिसिङ पार्टी उपसभापति बनेको प्रति प्रश्न गरेका छन्। गैरदलीय चुनावी सरकारका मन्त्रीले राजीनामा नदिई पार्टी उपसभापति बनेको भन्दै उनले आपत्ति पनि जनाएका हुन्। सोमबार साँझ ऊर्जा मन्त्री कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टी रासपा उपसभापति बनेका हुन्। सभापति रवि लामिछाने र बालेन्द्र शाहले कुलमान घिसिङलाई उपसभापति बनाउने निर्णय गरेसँगै कुलमान रासपामा आफ्नो पार्टी उज्यालो नेपाल सहित सामेत भएका हुन्। वैकल्पिक शक्तिको दावी गर्नेहरूले गैरदलीय चुनावी सरकारका मन्त्रीलाई राजीनामा नदिई उपसभापति बन्नु कति उचित हो, महासचिव पोखरेलले फेसबुकको मार्फत लेखेका छन्। दर्शक महानुभावहरू, यी र यस्ता नेताहरूलाई तपाईहरूले कसरी जवाब दिन चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, नयाँहरू मिलेको देख्नै नहुने र नयाँहरूले केही गर्न खोज्यो कि दर्शक महानुभावहरू कुनै न कुनै आरोपमा जेल चलान तथा जेल हाल्ने यी नेताहरूलाई जनताले अब जवाब दिइसकेका छन् भनेर दर्शक महानुभावहरू रासपाका समर्थकहरूले बताएका छन्। यसबारे पनि आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने उज्यालो पार्टीका केन्द्रीय सदस्य तथा पहिचानवादी नेता डकेन्द्र सिंह थेगिमले उज्यालो पार्टी रासपामा विलय भएपछि आपत्ति जनाएका छन्। दर्शक महानुभावहरू, 3 करोड नेपाली जनताहरूले चाहेको कुलमान घिसिङ, बालेन्द्र शाह र रवि लामिछाने एउटै छातामुनि आएपछि पुराना दल अर्थात् सिन्डिकेट गाडेर बसेका नेताहरूलाई यति बेला न मर्नु न बाँच्नुको अवस्थामा पुगेका छन्। हो दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी र कुलमान घिसिङको उज्यालो नेपाल पार्टीबीच एकता भएपछि पुराना र ठूला भनिएका दलहरू तरङ्गित भएका छन्। उनीहरूलाई दर्शक महानुभावहरू निद्रा आराम गराइदिएका छन्। वैकल्पिक राजनीतिको बिगुल 2076 सालमै विवेकशील साझाले फुकेको थियो, तर त्यो पार्टी टिक्न नसकेपछि अब 2079 यता वैकल्पिक धारलाई राष्ट्रिय स्वतन्त्र पार्टीले बोकेको छ। विवेकशील साझा पनि त्यसैमा समाहित भएको छ। कुलमान, बालेन्द्र, रविको एकता हुनु अघि नै देशको ठूलो शक्ति नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीबीच एकता भएको थियो। एकतापछि बनेको नेपाली कम्युनिस्ट पार्टी अहिले संगठन विस्तार गर्ने र कार्यकर्ता बढाउने अभियान रहेको छ। यो पार्टीले साथै प्रदेशका विभिन्न सहरहरूमा एकता सन्देश सभा समेत गरिसकेको छ। एकतापछि अहिलेसम्मको अवस्थामा माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्ड बीच खटपट देखिएको छैन। यस्तै यही आइतबार साँझ मधेसको राजनीतिक दुई शक्ति महन्त ठाकुर लोकतान्त्रिक समाजवादी पार्टी र उपेन्द्र यादव नेतृत्वको जनमत समाजवादी पार्टी नेपालबीच एकीकरण भएको हो।
दर्शक महानुभावहरू, अन्ततः कुलमान राष्ट्रिय स्वतन्त्र पार्टीतिर लागेपछि पुराना दलहरू झस्किएका हुन्। यस्तै एकीकरणका लागि कुलमान घिसिङको उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले स्वागत गरेको छ। सोमबार साँझ कुलमानसँग रवि र बालेनले गरेको वार्ता सहमतिमा पुगेसँगै कुलमान रासपा उपसभापति बनेका छन्। उज्यालो नेपाल पनि रासपामा समाहित बनेको छ भने कुलमानलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा उपसभापति बनाउने गरी सहमति भएको हो। कुलमानले 18 जना समानुपातिक सूचीमा राखेका छन्। जेनजी नेता सुदन गुरुङले कुलमान घिसिङको उज्यालो नेपाललाई राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित गर्न सफल भएको बताएका छन्। यसअघि उज्यालो नेपालका केन्द्रीय सदस्य डाक्टर महेन्द्र लवातीले मोर्चा बनाएर जान सकिने बताएका थिए। उनी रासपाको समानुपातिक सूचीमा अटाएका छन्। दर्शक महानुभावहरू, कुलमानले आइतबार मात्रै जनार्दनको तीरमा राष्ट्रिय स्वतन्त्र पार्टीको टिमसँग भेटेर एकताबारे छलफल समेत गरेका थिए। काङ्ग्रेस र नेकपा यता झस्किएका छन्। काङ्ग्रेस एमाले पार्टी एकता गर्ने ठाउँमा छैनन्, किनकि उनीहरूको विचार र सिद्धान्त नै मिल्दैन। बरु उनी गठबन्धन बनाएर चुनावी सहकार्य गर्ने अवस्थाको देखिएको छ। भदौ 23 र 24 गतेको भएको जेनजी आन्दोलनपछि ठूला दलको सत्ताच्युत भएको थियो। नयाँ मिलेपछि पुरानालाई पेल्ने रणनीति बुझेका काङ्ग्रेस एमाले चुनावी सहकार्यका लागि विभिन्न विकल्प समेत अपनाइराखेका छन्। दर्शक महानुभावहरू, अब उठ्न पाउलान् त यी पुराना भनिने र दर्शक महानुभावहरू, देशलाई सदैौंदेखि ढाँड्दै जनताहरूलाई झुट बोल्दै आउने नेताहरूको अब हालत के होला, तपाईहरूले कसरी बुझ्नुहुन्छ? दर्शक महानुभावहरू, यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने।